पछि बिर्सिन्छु कि मैले।
कुरा के हो यो?
पछि मलाई बोल्न दिनु। उहाँले भन्नुभएको कुराहरू उहाँले बोल्दै गर्दाखेरि मैले लगानी गर्छु, मैले अनि तपाईँले के गर्नुहुन्छ भन्ने कुरा त त्यो ट्रेनिङ वाइज गर्नुपर्छ।
एमएजीलाई बोल्न दिउँ है, एमएजीलाई बोल्न दिउँ है, एमएजीलाई बोल्न दिउँ। आज एमएजीको दिन हो, एमएजीलाई बोल्न दिउँ।
एउटा अब तपाईँ मैले गर्छु, तपाईँले गर्नुहुन्न, म गर्छु, तपाईँले गर्नुहुन्न
हो हो एमएजी, हो हो, I am with you एमएजी, बोल्नुहोस् एमएजी, हो बोल्नुहोस्,
भन्नु।
हो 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 हो
हो हो बोल्नु, हो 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 बोल्नु, हो हो हो, पछि बिर्सिन सकिन्छ, अहिले बोल्नु, हो बोल्नु, हो एमएजी हो।
हो।
पछि बिर्सिन सकिन्छ नि त्यो कुराहरू। मैले के बोल्दैछु त्यो सिक्दै गर्दाखेरि बिर्सिन सकिन्न।
हो एमएजी।
पढ्दै गर्दाखेरि तपाईँहरू त एक क्लासमा पढेको तपाईँहरूलाई याद हुन्छ,
कृष्णजी
हजुर,
चलाउनु सुरु गरेको
बिर्साइदिनु भयो।
सुरु भइसक्यो हो।
खोइ, त्यसो त्यसो लाग्छ आज अलिअलि पाराले आफ्नो, भोलिबाट हेरौँ के आउँछ।
होइन, एउटा कुरा के हो
टार्गेट चाहिँ मलाई त्यही जस्तो लाग्छ कि त्यहाँभन्दा माथि कि डर लाग्छ।
नलेजजीको तलै लागेर चाहिँ नलेजी तपाईँको त
फेरि हालेर के तल आएको त नि
तपाईँले चाहिँ तल हान्ने रहेछ नि।
होइन, त्यसमा कित्तै रहेछ क्या अरू।
ए तलै रहेछ क्या, माथिको आएन तपाईँको त
त्यही त, त्योभन्दा माथि अर्कोले हान्दैछ क्या बल्ल, त्यसमा अझै कित्ता बाँकी रहेछ क्या। मैले सकि जस्तो लागेर 90 बनाउन हानेको, 87मै म्याचिङ भयो मेरो त।
झन्।
कुन आएछ?
होइन, तपाईँहरूले जस्तो एनालाइसिस गर्ने ठाउँसम्म त्यो मलाई पुग्नु छ कि तपाईँले यताले खायो, यसले खायो, त्यो गर्नु पर्यो।
त्यसो गर्नुपर्छ, त्यो केटिएसको टिकट काट्नुपर्छ होइन, केटिएसको टिकट काटेपछि त्यहाँ पुगिन्छ।
अब एकछिन पर्खनु, एक मिनट मलाई दिनुहोस् ल। अनि त्यस पछाडि हेर्छौ यो के बजारमा भनिदिनु पर्यो हामीलाई। यो जेनजी स्टक माथि ठेलेर तल चाहिँ ठेल्दै ठेल्दै तल यो चाहिँ यो 75-80 पनि ब्रेक गराउँछन् भन्ने कुरो हामी चाहिँ छलफल गऱ्यौँ। के हो कुरो, यो भएको के हो? यो त राम्रो छाँटकाँट त देखिँदैन नि त खासमा त कुरो हेर्दाखेरि। जेनजी
पवनजीलाई मैले पनि के हो भन्दाखेरि पवनजी
कुन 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 जेनजी स्टक चाहिँ कुन?
अब सबै नयाँ स्टकहरू छ। हामी चाहिँ एकैछिन एकैछिन अनि सकिहाल्छु। अनि त्यस पछाडि तपाईँलाई एक मिनट
ए ल ल ल ल ल
मार्केट समराइज गरिदिनु त एक मिनटमा। अब त यो नयाँ स्टकहरू चाहिँ सर्किट लाउने अनि अरू चाहिँ ठेला ठेले जस्तो देखिन्छ, के हो कुरो हेर्छु?
कस्तो नयाँ स्टकहरू सर्किट लाउनु भन्ने ठेला ठेला।
ल
अब एसआई पनि सर्किट छ, एचएल सर्किट छ होइन। अनि बजार चाहिँ अब लगभग लगभग रातै जस्तो भनौँ न, यसलाई त हरियो भयो भने यो केलाई कसरी हेर्नु भएको छ ल त?
ठिकै छ त हौ बजार,
ठिकै छ,
त्यस्तोमा केही नराम्रो देख्दिनँ।
ल ठिक छ, ल मैले सकेँ एमएजी त।
अब अन्य
हेन्जोजी, अनि नन लाइफ र डेभलपमेन्ट ब्याङ्कमा के देखिएको हो आजको, यसो एकचोटि यसो बताउनुहोस् त।
अब धेरै केही छैन, ठिकै छ।
अब होटल त अगाडिदेखि नै बुम बुम भइरहेको सेक्टर हो, त्यसमा के जानु होइन। म्यानुफ्याक्चर बुम बुम भइरहेको छ, किन हेरिरहनु पर्यो।
डेभलपमेन्ट ब्याङ्क अझै फेरि 10%ले बढ्छ।
डेभलपमेन्ट बुम बुम भइरहेको हो, तर आज डेभलपमेन्ट ब्याङ्क र नन लाइफमा चाहिँ अलिक फरक देखेँ मैले, के हो खास?
डेभलपमेन्ट ब्याङ्क फेरि बढ्छ,
उल्ला जस्तो पो देखेँ त मैले त डेभलपमेन्ट ब्याङ्क त।
10% जस्तो बढ्छ त्यहाँसम्म। अनि
10% बढ्यो भनेदेखि 57 भन्दाखेरि 10% बढ्यो भने त अल टाइम हाईको छेउछाउ पुग्यो त। अनि
अल टाइम आएको छेउछाउ 10, लगभग 63 अहिलेको ठाउँदेखि।
तत्काल जाला जस्तो देखिरहेको छु मैले चाहिँ
मैले बेचेकै छैन है, मैले बेचेकै छैन है त्यो।
होइन, मैले बेचेको छैन भन्दा नि मान्छेले त्यसबाट पैसा निकाले खान नि भयो।
डेभलपमेन्ट चाहिँ तत्काल।
हेर्नु, सुनको करेक्सन पुगेको हो।
छैन छैन, सुनको चाहिँ करेक्सन पुगेको छैन।
सुनको होइन, सुनको एक लटलाई पुगेको हो होइन।
त्यो पैसा निकाले खान नि त्यसबाट।
एक लटलाई किन भन्दाखेरि यसको टार्गेटै मेरो 45तिरको थियो, तर आइपुग्यो 44तिर होइन। सुनको अब यो विकली टाइम फ्रेमको करेक्सनहरू चाहिँ सकेको हो होइन। र मन्थलीमा त अझै बुलिस नै छौँ हामी, मन्थलीमा केही बिग्रेको छैन। डेलीको करेक्सन सुरु भएको देखिन्छ होइन, तर यो डेलीको होल करेक्सनलाई सपोर्ट गर्नको लागि के अरे यो धेरै भनेको 48 49बाट फेरि सेल आउनुपर्छ होल करेक्सनलाई सपोर्ट गर्नको लागि।
हेर्नु यार, अब त भयो त यार, तलतिर धर्का तामिन न यार, मान्छेहरूको बिहे हुन छाडो यहाँ केटाहरू नागै बस्ने भयो सुनको भाउ बढेर यार, यो भएन यार।
के हो होइन, सुन त यस्तो छ, 2026मा त मैले सुनलाई त एराउन्ड the and होइन मैले तलै देखिरहेको छु होइन।
बाबा कसैले कसैको धर्का तानेर हुँदैन है, आफ्नो हातमा हुन्छ फेरि धर्का।
होइन होइन, हेन्जो सरले धर्को तानिदिनु भने हुन्छ, हुँदैन।
एउटा।
मान्छे नागा बसिसक्यो यहाँनिर, छैन बिहे गर्ने केटाहरू छैनन्, गाह्रो छ, सुन छैन, सुन किन्न सक्दिनँ, बिहे नै नगरी केटी माग्न जानु छोडिसक्यो।
त्यति समस्या आएको छ है भाइ, त्यति समस्या आएको छ होइन, के गर्ने हो?
होइन त कृष्णजी?
अब बुढी आइमाई हेर्न थाल्यो भनेर भन्नु चाहिँ केटाहरू केटी नै नमानेर अघि दिनभरि त्यही हल्ला गरेर
सुनबुढी हेर्न थाल्यो,
होइन हौ। अँ, सुन बुढी पनि भयो, बुढीलाई सुन पनि त धेरै चाहिँदैन नि त नि।
बुढीलाई भन्दा तरुणीलाई सुन चाहिँदैन, तपाईँहरूले बुझेकै रहेछ र अहिले।
राखेको भए सकिगयो नि, सुन अलरेडी किनिरहेको भन्नु खोजेको क्या सुनबुढी। हेर्नुहोस्, मैले किने यार, मैले धन्न यार, म 56,000 तोलामा थियो यार मैले किन्दा यार, बर्बाद हुने त यार।
ओहो, तपाईँहरूले त यार 56,000मै सुन किन्नु पाउनु भएको रहेछ धन्य।
मैले जग्गा किन्दाखेरि ठ्याक्कै 56,000मा थियो। मैले जग्गा किनेँ, त्यो पैसा लगाएर, त्यही पैसा लगाएर 10 तोला सुन किने त्यसले, यता र उता बाँधेर सब दिदीबहिनीलाई। अहिले हिसाब गर्दाखेरि लगभग लगभग बराबर भएछ।
यार बेची गर्न पाइयो यार, त्यतिखेर सुन किन्नु यार, बर्बाद। 1,03,000 रुपियाँ मेरो सालोको बिहे गर्दा गल्ती नै, त्यत्रो महँगो त सुन किन्नु के किन्नु केटा भनेर भन्दै थिएँ म। बेला आएन यार त्यो किन।
झनै बिहा नगरेको
ए कति अरे 93, हाम्रो सुभाष, हाम्रो छिमेकी दाजुले चाहिँ उहाँ 93,000 94,000 तोला थियो, सुन बेचेर चाहिँ अब चाहिँ किन्नुपर्छ भनेको बेला
बुढाले आफू पनि फस्यो होला, अरूलाई पनि फसायो होला।
आफ्नो डिभिडेन्ड खान्छन् बस्छन्, चिक्न पनि यार पैसा फुल कमाइसक्यो।
के को मेका जमानामा थिएन, एससिबी 400 ठेलिदिइहाले।
नलेजजी, अब चाहिँ तपाईँकोमा के अरे विश्वासिलो ब्रोकर आएछ है। आज विश्वासिलो किनेछ, यो एउटा खराबले किनिरहेको थियो अस्तिदेखि।
लु म हेरिदिन्छु भट कि भट भन्नु सरहरू के चाहिँ हो, सेल हेर्नु पऱ्यो, एसएचइएल सेल कसले किन्यो भन्दाखेरि 90 ल 44ले किनेछ, यो विश्वासिलो होइन, यो खाइतै हो ब्रोकर।
होइन, यसले नाखा देख्छ है, 55 र यसले चाहिँ नाखा देख्नु हुने।
अब मञ्जुश्रीमा 96ले कसले ठेलेछ, तर ठेलेछ 92ले किनिरहेछ, 35ले अलिअलि बेचेछ। अब
हेर्नुहोस् त,
एमएफआइएल
ठेलेको होइन।
ठ्याक्कै हेरिदिन्छु म तपाईँलाई एमएफआइएलको।
ल ठ्याक्कै हेर्नुहोस् है त,
हेर्नुहोस् है, बायरमा तपाईँको 92ले त अब किन्दै सट्टापट्टा गरेछ अहिले, 18,000 किनेर 16,000
ठेलेको होइन कि यसमा नि आज ठेलेकै भन्ने हो भने चाहिँ एउटाले चाहिँ अलिअलि ठेल्या छ
35ले।
35ले, अरू कुनै ठेले होइन। त्यो उनीहरू आफ्ना आफ्नै किताहरू यता र उता सबै।
हो, त्यो त देखिसक्यो
यो आज मात्रै होइन, यो होइन, पछिल्लो दिनका कारोबार हिसाब गर्नुहुन्छ भने लगभग लगभग 3 अर्ब बराबरको कारोबार चाहिँ यिनीहरूको यस्तै गरिरहेछ पछिल्लो समयमा।
नलेजजी। चारले किनेको रहेछ क्या गम्फिल त, ठेलेको चाहिँ 38ले रहेछ, 9,900 कि त भक्लकै दिएको, 4.48ले किनेछन् अलिकति ठिक छ, किन्दैछन्। अर्को एनपिएफएलमा के छ, यसमा त कारोबारै भएको छैन ल, 7 र 57ले बेचेको, 66ले खासै बेचेर रहन्छ। आइसिएफसीमा
यसमा सेलरै छैन एमबिलमा।
सेलरै छैन। अब जिएफसिएलमा हिजो दह्रो ठेलेको थियो, आज के गर्यो भन्दाखेरि 51ले बाई किनेछ, 51ले 66ले अझ पनि ठेलेको छ त्यसमा चाहिँ थोरै किता।
सरहरू एक महिनालाई बजार सुतेको हो त?
पिपिएल 58ले 28ले फेरि किनेछ, 44ले ठेलेछ ल, त्यो सधैँ जसो।
एक महिनामा 4 हप्ता हो नि त होइन, 4 हप्ता सुत्दैन हाम्रो बजार, 3 हप्तासम्म, 2 हप्ता।
तपाईँहरूले के के हेरिदिनु पऱ्यो भन्नु त भन्नुहोस्।
लुम्बिनीको हेर्नुहोस् त, के अरे त लुम्बिनी विकास ब्याङ्कको एकचोटि।
एलबिबिएल त फिनिस पारिसकेको छ त हौ नि,
यो बिहान तहल्कामा तपाईँको कुन चाहिँ
हिजो अस्ति फिनिस पारेको छ नि, 22,000 चाहिँ 45ले 19ले बेचिसकेपछि सकेन, 19ले।
यो बिहानको 56कै होला नि होइन काम?
कुन चाहिँ
45को काम, बिहानको काम 45को रहेछ।
जिबिआई ग्लोबल 45 रुपियाँ छ। नबिल पनि हानेको छैन, 5 2% नै ज्यान घटाउने कसको काम रहेछ हेर्नु पऱ्यो। 45 के हो कि
19ले हिजो अस्ति खाइदियो, आज बेचेछ।
41 45। अर्को कुन घटाएको थियो अघि बिहान ब्याङ्कहरू 2% जाने कुन कुन हो?
कुन हेरौँ भन्नुहोस् तपाईँहरूमा फटकी फेट हेरौँ।
ऊ पनि गएको थियो के अरे हिमालयन ब्याङ्क पनि।
हिमालय ब्याङ्क बढ्दैन कि तपाईँ के हिमालय ब्याङ्कमा बस्नुभन्दा जेनजी
दाजु मैले अस्ति छोडिसकेँ, मसँग एक पनि छैन यस्तो। मैले
तपाईँहरूलाई त्यही बेला नछिर्ने भने मैले।
ए फ्लोर सिक्का मात्रै सिकाए हो।
मलाई एक दुईवटा स्टकको टेक्निकल हेरिदिनु न पवनजी।
हजुर।
त्यो टिटिएलको एकचोटि टेक्निकल राम्रो छ केलाइदिनु त एकचोटि मजाले।
ल म ट्रेड केलाइदिइहाल्छु। टिटिएल पख्नु है। अब टेक्निकल हेर्दा त यसलाई के हेर्नु भन्नु र, यो त अब ठ्याक्कै मारुबुजु बनाएको छ, अघिल्लो क्यान्डललाई ल्याब गरेको छ। अब भोलि पनि अलिकति बढ्छ होला। अब यो त के भन्नु र, अब 11 11:30 अस्तिको हाई ब्रेक नगर्ने त केही पनि भन्न सकिन्न, जहाँबाट पनि सेल आउन सक्छ। आज त ठिकै छ त। कसले ब्रोकर एनालाइसिस हेर्नु न, टिटिएलको थाहा भइहाल्छ नि। टिटिएलमा कसले किनेछ? 17 41 57। सेलर को छ? 58ले सेल बाई अलिकति गरेछ यसमा, ठिकै छ। यो ठिकै छ त चिज त। हिजो अस्तिको हेरौँ न, 3 दिनको हेरौँ। 3 दिनमा 45ले 25।
90 आएको थियो भने चाहिँ यो अलिक विश्वासिलो हुन्थ्यो कि होइन पवनजी? सिटिएल किनभने तलबाट सपोर्ट लिएको भन्नु पर्थ्यो, यो माथिबाटै बस्छ, यहाँबाट फर्किने ठाउँ छ त
अब भेटान लगानीकर्ता किनिसकेका छन्, अब तपाईँहरू अब यहाँबाट फर्किने भन्ने नै हुँदैन भर्खर।
सिटिएलबाटै। त्यो त ठुला
अब यहाँ सुन्नु, कुनै पनि स्टक नि सपोर्टमै आएर उड्नुपर्छ भन्न थाल्यो भने त्यो स्टक उड्दै उड्दैन, कुनै हालत पनि उड्दैन त्यो स्टक।
नसपोर्ट
नेप्सेमा नि त्यहाँ ग्याप थियो, त्यो पुरा गरेर आउँछ अनि उड्छ भने त्यो पनि उड्दै उड्दैन, त्यो स्योर हो। त्यो ग्याप पुरा गरिसकेपछि त्यो स्टक उड्ने नै होइन र सेक्टर पनि उड्दैन, नेप्से पनि उड्दैन।
नबोली नपुगेर सेलको हेर्नु त्यहाँ गएर अस्ति त्यहाँ 42 82मा ग्याप थियो, 82 73 गएन।
यार बोल्न मिलेको छैन। कृष्णजी के भन्दै हुनुहुन्थ्यो यार?
त्यो बुढाले के अरे ग्याप फिल गरेर आएर उठ्दैन भन्छन् कि
तिनकाटीको के भन्नु थियो अघि? म बोल्न मिलेको थिएन तपाईँको।
44 रहेछ आज।
ए
44ले मलाई ठिकै लाग्छ, त्यसले त नाफै बेच्छ जस्तो लाग्छ मलाई
त्यसले यार केपिएल पनि गरे, अब फेरि यता सरेछ, यसले 2-4 दिन किन्छ त्यसो भए।
अरूभन्दा। यसले जहिले पनि नाफा बेच्छ क्या।
यो म्युचुअल फन्ड यिनीहरू
अनि 38ले त धेरै भेला पारिआएको छ नि त।
अनि पवनजी त्यो बन्दीपुरको पनि एकचोटि हेरिदिनु त राम्रो छ।
बन्दीपुर भोलिदेखि हाइवेमा कुद्छ सधैँ, छोडिदिनुहोस्। भोलिदेखि बन्दीपुर।
98ले हाम्रो मेसेजको रिप्लाई नदिने भनेको के हो?
ए मैले देखिसकेँ त, आएको छैन।
भर्खर लेखेको?
बन्दीपुर बन्दीपुर
त्यो त आत्मनिर्भर हो कि आत्मनिर्भर जब कि 1600देखि 2300को एरियामा यस्तो भयो कि सबै किता सिद्धियो क्या, त्यहीँ सिद्धियो। त्यसपछि यहाँ जसले त्यो मूल्यमा किनेको थियो, कोहीले 4000 बेचे, कोहीले 5000 बेचे, कोहीले 5500 बेचे। अहिले अब अपरेटरसँग अलिअलि किताहरू छ, उसले सुट्ट चुट्ट 10 किता 20 किता 10 किता 20 किता गरेर बेचिरहेछ। त्यो स्टक नै हुने त्यही हो। अब अहिले 50% माथिसम्म त्यो लेभलबाट त्यहाँ पुग्दाखेरि सबै किता सिद्धिन्छ बजारमा। त्यसपछि जहाँ लगेर राख्दै नि भयो, अनि बिस्तारै बेच्छ, 10 20 जति आउँछन्। यस्तो स्टकमा लाग्नु
बन्दीपुरले भोलि हायर हाई ब्रेक गर्यो भने त 1500-1600 पुग्छ होला है बन्दीपुर।
भन्न सक्दिनँ सङ्गीत है।
यो आज कति पर्सेन्ट बढेको बन्दीपुर?
अब
सर्किटै हानेको
सर्किटै हो क्या आज, फुल सर्किट चाहिँ होइन,
हाफ
हाफ त होइन, फुल सर्किट भनेर 10% चाहिँ होइन, 9.93।
टिपिएल भन्ने त आज नि किनेको थियो।